नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
मनसुन सक्रिय भएपछि देशभर बाढी पहिरो र डुबानको वितण्डा। भक्तपुरमा 3 जनाको मृत्यु, भक्तपुर र बनेपा बजार जलमग्न।
नेपाली कंग्रेसको चेतावनीपछि सरकारले संसदमा चिकित्सा शिक्षा विधेयक टेबल गर्न सकेन, सदन र तताउने कंग्रेसको अडान।
पूर्वाधार निर्माण अल्पत्र छाड्ने ठेकेदार विरुद्धको कारबाही अभियान प्रभावहीन, प्रधानमन्त्रीको निर्देशन समेत कर्मचारीले टेरेनन्।
जापानमा भारी वर्षा र बाढी पहिरोमा परी मर्नेको संख्या 195 पुग्यो। अफगानिस्तानमा 10 जनाको मृत्यु, 300 घर पुरिए।
र फिफा विश्वकप फुटबलको उपाधिका लागि आइतबार फ्रान्स र क्रोएसिया भिड्दै राति 8:45 बजे मस्को स्थित लुज्निकी रंगशालामा खेल हुने। प्राइम समाचार अब विस्तारमा। अविरल वर्षाका कारण मुलुकभर बाढी पहिरो डुबान जस्ता प्रकोपजन्य घटना बढेको छ। राजमार्गहरू धमाधम बन्द हुन थालेका छन्। समथल जमिनमा बस्तीहरू डुबेका छन् र नदी किनारा आसपासका बस्ती जोखिममा परेका छन्। देशका विभिन्न भागमा मनसुन सक्रिय भएपछि झण्डै 30 जनाको ज्यान गइसकेको छ। लगातारको वर्षासँगै भक्तपुरको हनुमन्ते खोलाको बहाव थुनिँदा दर्जनौं बस्ती डुबेका छन् र भक्तपुरमै 3 जनाको ज्यान समेत गएको छ। सरस्वती बस्नेतको रिपोर्ट। अविरल वर्षाकै कारण खसेको पहिरोले घर पुर्दा भक्तपुर चाँगु नारायणमा बुधबार राति एकै परिवारका 3 जनाको ज्यान गयो। लगातार 24 घण्टासम्म परेको वर्षाका कारण चाँगु नारायण नगरपालिका 7 बागेश्वरी मजुवामा 70 वर्षीय हिरा लामा, 65 वर्षीय पानमाया लामा र 2.5 वर्षीय सम्पदा लामाको सुतिरहेकै अवस्थामा टहरोमा पुरिएका हुन्। भक्तपुरका विभिन्न नदी तथा खहरेको पानीको उचित निकास नहुँदा नयाँ बाटो थिमी, राधे राधे चोक, निकोसेरा, बालकोटको तल्लो भेग तथा सृजना नगर लगायतका स्थान डुबेका हुन्। यो हनुमन्ते खोला दायाँ बायाँ प्रस्ताव गरिएको करिडोर नबन्दा निम्तेको विपत्ति हो।
हनुमन्ते क्षेत्रको आसपासको लोल्यान्ड जहाँ चाहिँ अलिकति गहिरो बस्तीहरू छ त्यसमा चाहिँ डुबान भएको अवस्था छ र डुबानले मध्यपूर्व ठिमी क्षेत्रभित्र लोल्यान्डमा तपाईँको हजुरको चाहिँ लोल्यान्डमा भएका पसलहरूको सामानहरू भिजेको छ र घरहरूभित्र एक तलाभित्रसम्म पानी जमेको छ।
राति 2 बजेदेखि हनुमन्ते खोलाको पानीको बहाव रोकिएको र चाँगुनारायण क्षेत्रबाट पसेको बाढी समेत एकसाथ फैलिँदा बस्तीका सयौं घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। अधिकांश घरको भुइँतलासम्म पानी पसेको छ भने घण्टौंसम्म स्थानीय सर्वसाधारण घरभित्रै बन्धक बनेका छन्।
छेउछाउमा रहेका टहराहरू त्यहाँ चाहिँ धेरै अलिकति परतिर मेरो टोलभन्दा परतिरको टोलमा पनि म पुगेको थिएँ। त्यो टोलमा जाँदाखेरि चाहिँ करिब 100 परिवार जति यहाँबाट विस्थापित हुनुभयो।
मूल सडक तथा सहायक सडक समेत जलमग्न भएपछि कोटेश्वर सल्लाघारी नयाँ बाटो क्षेत्रमा सवारी आवागमन बन्द गरेर सुरक्षाकर्मीले मूल सडकमै डुङ्गा चलाएर बाढी पीडितको उद्धार गरेका थिए। भक्तपुरको नगर क्षेत्रको अधिकांश पिउने पानीको स्रोत दूषित भएको छ। ढल तथा स्थानीय खहरेको भेलको निकास बन्द हुँदा उता काभ्रेको बनेपा बजार पनि पुरै डुबानमा परेको छ। बाढी बजारमा पस्दा स्थानीय व्यवसायी तथा सर्वसाधारणको करोडौं सम्पत्तिमा क्षति पुगेको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाणेको साथ सरस्वती बस्नेत, काठमाडौँ। बर्खा सुरु भएपछि काठमाडौँ उपत्यका सहित मुलुकभरका नदीमा पानीको सतह बढेको छ। बर्खायाममा नदीहरूले पानीको धार फेर्ने र पानीको सतह बढ्ने हुँदा खोला छेउका बस्तीलाई जोखिमयुक्त मानिन्छ। तर मुलुकको राजधानी काठमाडौँकै नदी आसपासका क्षेत्रमा यो समस्या विद्यमान छ। समीक्षा आचार्यको रिपोर्ट।
वर्षा सुरु भएसँगै नदीहरूमा बाढी आउन सुरु भएको छ। राजधानी बाहिर मात्र नभई बाढी, डुबान र कटानको समस्या उपत्यकाका नदीहरूले समेत सृजना गर्न थालेका छन्। राजधानी बाहिर मात्र नभई डुबान र कटानको समस्या उपत्यकाका नदीले समेत सृजना गर्न थालेका छन्, जसबाट सबैभन्दा बढी काठमाडौँका नदी किनारामा बस्दै आएका भूमिहीन सुकुम्बासी समुदाय पीडित छन्। यो सार्वजनिक जग्गा एवं नदी तथा जंगल क्षेत्रमा आश्रय लिइरहेका सुकुम्बासीलाई सुरक्षित आवासमा सार्ने र सम्भावित जोखिम कम गर्नेतर्फ वर्षौंदेखि राज्य संयन्त्र मौन बस्ताको परिणाम हो। काठमाडौँका अधिकांश नदी किनारामा अस्थायी आवास बनाएर बसिरहेकाहरूलाई बलपूर्वक हटाउने प्रयास भए पनि सरकारले सुरक्षित वासका लागि पहल नगर्दा जोखिम मोल्न बाध्य भएको भूमिहीन समुदायको गुनासो छ।
समस्या भनेको एक नम्बरमा यहाँ चाहिँ बाबुराम भट्टराईको पालामा भत्काएर चाहिँ विचलित बनाएको र हामीले अहिलेसम्म पनि विचलित नै भएर चाहिँ बसिरहेछौँ, सङ्घर्षमै चाहिँ डुबिरहेछौँ, हामी होमिरहेका छौँ र हामीलाई एउटा कहाँ हुन्छ उपयुक्त ठाउँमा चाहिँ व्यवस्था गरोस् भन्ने हामी चाहन्छौँ।
सरकारलाई चाहिँ के दायित्व हो, सरकारको के नजर हो कि छिटो आएर के व्यवस्था कसरी यहाँ बालबच्चाको व्यवस्था हुन्छ, कसरी के हुन्छ, त्यो पहिला पछिको कुरो त पछि होस्, तर अहिले चाहिँ समस्या के आयो डुबानको लागि सुरक्षा कसरी हुन्छ, कहाँबाट के गर्नुपर्छ, त्यो चाहिँ सरकारले चाँडैभन्दा चाँडै यहाँ मान्छेको उपलब्ध गरिदिनु पर्यो।
यसअघि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा रातारात डोजर लगाएर खाली गराएको बागमतीको किनार क्षेत्र अहिले उस्तै छ। बगरमा बस्दै आएका भूमिहीनलाई चोभार क्षेत्रमा स्थानान्तरण गर्ने भनिए पनि प्रक्रिया सुरु नभएपछि अधिकांश भूमिहीन पहिलेकै थलोमा छाप्रो हालेर बसेका छन्, जुन बस्ती हरेक बर्खायाममा उच्च जोखिममा पर्ने गर्दछ। त्यसमा पनि यो वर्ष सामान्य भन्दा बढी झरी पर्ने र अधिकांश नदीमा पानीको सतह बढ्ने चेतावनी मौसम पूर्वानुमान महाशाखाले पटक पटक जारी गरेको छ।
र त्यो वर्षाको कारण चाहिँ माथिल्लो वायुमण्डलमा एउटा निम्न चापीय क्षेत्र निर्माण भयो र त्यसको असरले गर्दाखेरि चाहिँ वर्षा भएको देखिएको छ। र अब त्यो निम्न चापीय प्रणाली कमजोर भएर गइसकेको हुनाले त्यस्तो किसिमको भारी वर्षाको सम्भावना आउने केही दिनहरूमा देखिएको चाहिँ छैन। यद्यपि हल्कादेखि मध्यम खालको वर्षा भने भइरहने चाहिँ सम्भावना चाहिँ अझै पनि रहन्छ।
बगरमा जोखिम मोलेर बस्नु धेरैका लागि बाध्यता हुन सक्छ, तर पनि सुकुम्बासीका नाममा जग्गा जमिन भएकाहरूले नै सार्वजनिक जग्गा ओगटेर बसेको भन्दै पटक पटक सरकार एउटा समुदायप्रति अनुदार भन्दा यही समुदाय हरेक बर्खामा राज्यका निम्ति चुनौती र जोखिम बन्ने गरेको छ, जसको दीर्घकालीन व्यवस्था नभए बाढी र डुबानले अर्को मानवीय विपत्ति निम्त्याउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीको साथमा समीक्षा आचार्य, काठमाडौँ।
मनसुन सक्रिय भएपछि वर्षौंदेखि अल्पत्र राजधानीका सडकको खाल्टो तथा दुरावस्था छिचोल्नै नसकिने अक्करे भिड जस्तै बन्न थालेका छन्। जताततै पूर्वाधार निर्माण अल्पत्र छाडेर ठेकेदार भागेपछि धुलो र खाल्टो झेलिरहेका सर्वसाधारण अहिले जलमग्न सडकमा पाइला टेक्ने ठाउँको खोजीमा छन्। ढलको उचित व्यवस्थापन नहुँदा तालै तालको सहर बनेको काठमाडौँमा ओहोर दोहोर गर्दा डुङ्गा लिएर निस्कनु पर्ने अवस्था सिर्जना भएको छ। शान्ता दनुवारको रिपोर्ट।
यो राजधानी काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य क्षेत्र बौद्धनाथ जाने महत्त्वपूर्ण सडक। 3 वर्षदेखि यो सडक यस्तै अलपत्र अवस्थामा छ। 3 खण्डमा विभाजन गरेर 3 वर्ष अघि जोरपाटी साँखु सडक निर्माणका लागि सम्झौता भए पनि अहिले सडक निर्माणको 50% पनि काम सकिएको छैन। यो सडक निर्माण शीर्षकमा राज्य कोषबाट 85 करोड रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरिएको छ। तर 3 वर्षदेखि सडक भत्काएर छाडेको ठेकेदारले सम्झौता अवधि सकिएको 4 महिना बितिसक्दा समेत धुलो, हिलो र जोखिम न्यूनीकरणका नाममा सिन्कोसम्म भाँचेको छैन।
विगत 3 वर्षदेखि यहाँनिर बच्चा बुढाबुढीदेखि लिएर सारा मान्छेहरू चाहिँ अब आँखाका बिरामी मात्रै यो धुलो धुवाले गर्दाखेरि हिँड्ने हुने मात्रै होइन, यहाँ कति बच्चाहरू हाम्रै अगाडि कति मोटरसाइकलहरू लडेका छन्, गाडीहरू लडेका छन्। सम्बन्धित यसका निकायहरूले चाहिँ अहिलेसम्म कसैको ध्यान जान नसकेको हो कि यो सबै देखेर सम्पूर्ण स्थानीय जनता पनि र साथै हामी पनि आजित भइसकेका छौँ।
यसअघि चाबहिल चोकदेखि नै सडकको अवस्था यस्तै थियो, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा नजिकैको होटलमा बस्ने भएपछि विमानस्थल हुँदै चाबहिल चुचेपाटीसम्मको सडक रातारात कालो पत्रे भयो। तत्काल बाँकी सडक निर्माणको काम सक्ने दावी गरिरहेका सरकारी अधिकारीहरू त्यसपछि मौन छन्। नागरिकको दैनिकी, स्वास्थ्य, व्यापार व्यवसाय तथा पर्यटन विकासका सन्दर्भमा महत्त्वपूर्ण अर्थ राख्ने यो सडकको दुरवस्था सुधार्ने प्रश्नमा स्थानीय जनप्रतिनिधि समेत कानमा तेल हालेर बसेका छन्।
जति सक्दो छिटै होस्, सारा जनताले दुःख पाएका छन्, छिटै नै यो सम्पन्न भइदियो भने हिँड्ने यात्रुहरू भए, अब बाटोमा हिँड्ने बटुवाहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने मेरो कुरो हो। 3 वर्ष भइसक्यो यस्तो बिजोग र लथालिङ्ग अवस्था भएको, यो छिटै समाधान होस् भन्ने चाहन्छु।
ठेक्का सम्झौता अनुसार 2074 फागुनमा सम्पन्न भइसक्नुपर्ने यो सडकको 10% पूर्वाधार समेत बनेको छैन। हिउँदायाममा धुलो धुलोको सास्ती सहेर बसेका स्थानीय अहिले हिलो र कृत्रिम ताल बनेको सडकको आसपासमा पसल समेत खोलेर बस्न नसक्ने अवस्थामा छन्। यो बीचमा केही आयोजना प्रभावित स्थानीयले न्यायिक निकाय गुहारेकाले पनि समस्या परेको हो।
अनि चाबेलदेखि जोरपाटी र साँखुसम्मको सडक, यहाँ अरू समस्या केही पनि छैन। नेपाल सरकारले ठेक्कापट्टा गरिसकेको छ, हैन, सडक विभागले ठेक्का लगाइसकेको छ। एउटै मात्र कुरो, त्यो लगाएको 3 वर्ष भइसक्यो। हामीलाई त्यो राइट अफ वे क्लियर गरिदिनु पर्यो।
बौद्ध जोरपाटी क्षेत्रमा खानेपानीको पाइप र ढल फुटेर 12 महिना सडक हिलामे हुन थालेको महिनौ बित्दा समेत कुनै पनि निकायले चासो दिएको छैन। विद्युत तथा टेलिफोनका पोल सार्ने मामुली काममा समन्वय नहुँदा त्यसैलाई देखाएर कामचोर ठेकेदारहरू जिम्मेवारबाट पन्छिरहेका छन्, जसका कारण विकासका नाममा बनाएका सडक स्थानीयका लागि ज्यानै लिने धराप जस्तो बनेको छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा आत्मसात गर्दै सरकारले नीति तथा कार्यक्रम मार्फत आर्थिक विकासका सबै सूचाङ्क सुधार्ने अठोट गरेको छ। तर सरकारी प्रतिबद्धता अलपत्र पर्दा सर्वसाधारणमा अविश्वास जन्मन थालेको छ। त्यसैको एउटा उदाहरण हो यो चाबहिल जोरपाटी सडक खण्ड, जहाँ स्थानीयवासीले सडकमै धान रोपेर सरकारको खिल्ली उडाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बिके थापाको साथ शान्ता दनुवार, काठमाडौँ।
देशभरका विभिन्न ठाउँमा मनसुन सक्रिय हुँदा जनजीवन प्रभावित भएको छ। त्यस्तै गैराती परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित भक्तपुरका विभिन्न क्षेत्र जलमग्न भएको छ। दर्शकबिन, आज मात्र भक्तपुरमा 3 जनाको ज्यान गइसकेको छ पहिरोले घर डुब्दाखेरि। यति बेला थप जानकारी दिनका लागि हाम्रा सहकर्मी अमृतराज काफ्ले भक्तपुरको राधे राधे भन्ने स्थानमा हुनुहुन्छ। अमृतजी, हजुर अमृतजी,
वसुधाजी,
हजुर तपाईँ अहिले भक्तपुरको राधे राधे भन्ने स्थानमा हुनुहुन्छ। त्यहाँ गैराती परेको अविरल वर्षाका कारण जलमग्न छन् विभिन्न ठाउँ। अहिले त्यहाँको व्यवस्थापन कसरी गरिरहेको छ, त्यहाँको अवस्था कस्तो छ, जानकारी दिनुहोस् न।
यहाँले भने जस्तै गत राति परेको अविरल वर्षाका कारण देशभरिको जनजीवन प्रभावित भएको छ। ठाउँ ठाउँमा जलमग्न भएको छ, पहिरो गएको छ र भक्तपुरमा मात्रै 3 जनाको मृत्यु भएको समाचार तपाईँले भने जस्तै र हिजोदेखि परेको पानीका कारण भक्तपुरका विभिन्न स्थानमा अहिलेसम्म पनि जलमग्न छन्। अहिले म भक्तपुरको राधे राधे क्षेत्रमा छु, जहाँबाट पानीको व्यवस्थापन गर्ने काम ठाउँ ठाउँमा भइराखेको छ। कुनै ठाउँमा मोटर लगाएर पानी तान्ने काम भइराखेको छ भने कुनै ठाउँमा जमिन कटान गरेर भए पनि पानी निकास गर्ने काम भइरहेको छ। कतिपय ठाउँमा हामी पुगेर देखेको दृश्य अनुसार अहिले पनि कतिपय घरहरू डुबिरहेका छन् र कतिपय गाई बस्तुहरू बाहिर निकालिएको छ। खास गरी हनुमन्ते खोला आसपासमा रहेको सुकुम्बासी बस्ती क्षेत्रमा सबैभन्दा ठुलो धेरै प्रभाव देखिएको छ। दृश्यमा हामी तपाईँलाई देखाउन सक्छौँ, अहिले पनि केही ठाउँ जलमग्न छ र त्यसको व्यवस्थापनको काम भइराखेको छ। हामीलाई प्रहरीले दिएको जानकारी अनुसार 3 जनाको मृत्यु भएको र त्योभन्दा धेरै मानवीय क्षति नभएको 150।
क्षेत्रबाट उद्धार गरिएको जानकारी प्राप्त भएको छ।
यहाँले भने जस्तै खास गरी भक्तपुरका विभिन्न क्षेत्रमा पानीको प्रभाव निकै ठुलो मात्रामा देखिएको र हामीले दृश्यमा पनि देखायौँ। केही ठाउँमा पानीको व्यवस्थापन गर्ने काम जारी छ र जमिन कटान गरेर पानीको व्यवस्थापन गर्ने काम भइराखेको छ। स्थानीयहरू घरमा बस्न नसकेर बाहिर सडकमै आएर बसेको दृश्य पनि हामीले तपाईँलाई देखायौँ।
हजुर अमृतजी,
र समग्रमा
हजुर तपाईँले भन्नुभयो सयौं घर विस्थापित भएका छन्, पानीले जलमग्न अवस्थामा रहेको छ भन्नुभयो। विस्थापितहरूको लागि चाहिँ राहतको कस्तो व्यवस्था गरिएको छ, के छ त्यहाँको अहिलेको अवस्था?
जिल्ला प्रहरी कार्यालय विषयमा जानकारी राखेको थिएँ। खास गरी 150 जनाभन्दा धेरैको सकुशल उद्धार गरिएको पानीमा डुबानमा परेका मानिसहरूलाई नेपाली सेनाको डुङ्गा र अरू सामानका सहायतामा उद्धार गरी वासस्थानको व्यवस्थाका लागि सरकारले त्यो काम अगाडि बढाइसकेको छ। र तपाईँले भने जस्तै राहतको कुरा छ। जिल्ला प्रहरी कार्यालयका अनुसार राहतको उचित राहत दिने व्यवस्थापन गरिएको छ। खास गरी आज साँझ बस्ने व्यवस्थाका लागि जिल्ला प्रहरी कार्यालयले विभिन्न स्थानमा त्यो स्थान तोकेको छ, सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। फेरि आज पनि बेलुका राति पानी पर्न सक्ने खालको देखिएको छ। यसका कारण थप क्षति हुन सक्ने तर्फ जिल्ला प्रहरी कार्यालयले सचेत रहेको बताएको छ। वसुधाजी,
हजुर, हामीले देख्न सक्छौँ भक्तपुरको विभिन्न ठाउँ चाहिँ जलमग्न अवस्थामा छ र त्यहाँ पहिरोको सम्भावना पनि धेरै छ र धेरै सयौं परिवार विस्थापित भइसकेका छन् र राहतको पनि उचित व्यवस्था हुँदैछ भन्नुभयो। र अब यो क्षेत्र विशेष गरी त्यहाँको समथर क्षेत्रहरूलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ सरोकारवाला व्यक्तिहरूले चाहिँ कस्तो प्रयास गर्नु पर्ला र कसरी चाहिँ व्यवस्थापन भइरहेको छ, केही बुझ्नु भएको छ त्यहाँ सरोकारवाला निकायसँग?
यहाँले भने जस्तै खास गरी अलि बढी समर्थन, त्यसमाथि पनि गहिरो स्थानमा अलि बढी यो पानीले प्रभाव पारेको छ। अझै बढी भन्ने हो भने त हनुमन्ते खोला जो यही नजिक आसपासमा रहेको छ, खोला क्षेत्रमा जग्गा मिचेर घर बनाउने र बाढी आए पछाडि बढ्ने र आसपासका क्षेत्रमा एक यहाँले भने जस्तै अर्कोतर्फ पहिरो खास गरी उपत्यका नजिकै काठमाडौँ उपत्यका भए पनि यसका आसपासमा रहेका डाँडा काँडाका कारण अलि माथि रहेका बस्तीहरू जोखिममा पर्न सक्ने र त्यसका लागि जिल्ला प्रहरी कार्यालय सँगसँगै गृह मन्त्रालयले समेत त्यसका लागि सतर्कता अपनाएको छ। यदि दुर्घटना भइहाल्यो भने उनीहरूको उद्धार गर्ने र राहत वितरणका लागि गृह मन्त्रालयले विशेष योजना बनाएको भनेर केही बेर अगाडि मात्रै गृह मन्त्रालयका प्रवक्तासँग कुरा गर्दा त्यस्तै जानकारी आयो।
जोगिन, पानीबाट जोगिनका लागि नदीलाई आफ्नै बहावमा बग्न दिने सँगसँगै धार परिवर्तन
परिवर्तन, नदीको धार परिवर्तन गर्ने जुन काम पछिल्लो समय राजधानी उपत्यकामा भइराखेको छ र खोला मिचेर बस्ती बस्ने काम विभिन्न ठाउँमा भइराखेको छ। असर पनि अहिलेको यो पानी परिसके पछाडि बाढी आएको दृश्यले देखाउँछ। त्यसका लागि खोलालाई यथोचित रूपमा बग्न दिने सँगसँगै पानीको उचित व्यवस्थापनका लागि, निकासका लागि, पानीको निकास व्यवस्थापन गर्नका लागि सम्बन्धित निकाय खास गरी सरकार, यहाँको स्थानीय सरकार र प्रदेश सरकार पनि बनेको छ हामी कहाँ, र केन्द्र सरकारले पनि यसको बाढी आउनुभन्दा पूर्व नै त्यसको सतर्कता अपनाउने आवश्यकता अहिले यहाँ आइसके पछाडि देखिएको छ। वसुधाजी।
हजुर, हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भक्तपुरको राधे राधे क्षेत्रबाट हाम्रा सहकर्मी अमृतराज काफ्ले हुनुहुन्थ्यो। त्यहाँ गैरातीदेखि परेको अविरल वर्षाका कारण विभिन्न क्षेत्र चाहिँ प्रभावित भएको छ भने आज मात्र पहिरोले 3 जनाको ज्यान गइसकेको छ। एकै घरका 3 जनाको ज्यान गएको छ। साथै त्यहाँका सम्पूर्ण स्थानीय चाहिँ त्राही त्राही जीवन बिताइरहेका छन् र यसैसँग सम्बन्धित हामीले थप जानकारी अमृतराज काफ्लेसँग लियौँ। अब बाँकी समाचार।
नेपाल सरकारले दुर्लभ एकसिंगे गैडा चीन सरकारलाई हस्तान्तरण गरेको छ। ललितपुर स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषमा आज भएको समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका लागि चिनिया राजदूत यु होङलाई एक जोडी गैंडा भ र रूपसी हस्तान्तरण गर्नुभएको हो। चीन सरकारलाई उपहार स्वरूप पठाउनका लागि भ र रूपसीलाई मंगलबार चितवन राष्ट्रिय निकुञ्जबाट काठमाडौँ ल्याइएको थियो। चीनबाट आउने विशेष जहाजमा चढाएर ती दुवै गैडालाई चीन पठाइनेछ। गैडा हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली सेना, वन मन्त्रालय, वन विभाग लगायतले संरक्षणमा लागेका कारण दुर्लभ जनावरको संरक्षण सम्भव भएको बताउनुभयो। उहाँले नेपाल र चीनबीच भएको सहमति कार्यान्वयन गर्दै लैजाने र दुई देशबीचको सम्बन्ध सुमधुर पार्दै अघि बढ्ने बताउनुभयो।
त्यसमा सजग ढङ्गले लाग्दैन थियो भने, यदि वन मन्त्रालय त्यसमा सजग ढङ्गले लाग्दैन थियो भने, यदि वन विभाग त्यसमा सजग ढङ्गले लाग्दैन थियो भने, यदि वातावरण मन्त्रालय र वातावरण क्षेत्रमा क्रियाशील साथीहरू सजग ढङ्गले लाग्दैन थियो भने हामीले भद्र र रूपसी उपहार दिने होइन, आफ्नै जङ्गलमा भद्र रूपसी केही पनि नभेटिने अवस्था हुन्थ्यो।
चिनिया राजदूत यु होङले नेपाल र चीनको सम्बन्ध सुमधुर पार्दै अघि बढ्ने भन्दै उपहारका लागि नेपाल सरकार र नेपाली जनताप्रति आभार व्यक्त गर्नुभयो।
Signed during this visit mentioned the Chinese side appreciated that two pairs of unicorn rhino as gifts from the government and the people of Nepal to the government and the people of China will symbolize a lasting and irreversible friendship.
2073 असार 26 गते चीनलाई दुई जोडी गैडा उपहार दिने निर्णय गरेको थियो। त्यसको 2 वर्षपछि आज एक जोडी गैडा चीनलाई हस्तान्तरण गरिएको हो। नेपालले अहिलेसम्म विभिन्न देशमा 26वटा गैडा उपहार दिएको छ। विश्वमै दुर्लभ मानिने एक सिंगे गैडा नेपाल र भारतमा मात्रै पाइन्छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डाक्टर गोविन्द केसीको माग हुबहु कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग अध्यक्ष प्रचण्डले कसैले भनेकै भरमा सबै माग सम्बोधन हुन नसक्ने बताउनुभयो। उहाँले सार्वभौम अधिकार सम्पन्न संसदभन्दा माथि कोही पनि नहुने भन्दै कुनै व्यक्तिले यो या त्यो गर भनेर निर्देशित गर्न नहुने तर्क गर्नुभयो। प्रतिवेदनमाथि थप गट गर्ने अधिकार सरकारलाई भएको भन्दै प्रचण्डले चिकित्सा शिक्षा विधेयकबारे अन्तिम निर्णय संसदले गर्ने बताउनुभयो।
डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बुझ्ने र उहाँलाई काठमाडौँमै ल्याएर उपचारको व्यवस्था गर्ने बारे या वार्ता गर्ने बारे मैले सुझावहरू दिएर आएको छु र त्यहाँबाट शिक्षा मन्त्रीसँग पनि कुरा गरेर अविलम्ब पहल गर्न मैले सल्लाह दिएर आएको।
डाक्टर केसीलाई काठमाडौँ ल्याएर उपचार गर्न र वार्ता गर्न शिक्षा मन्त्रीलाई निर्देशन दिएको अध्यक्ष प्रचण्डको भनाइ थियो। फुजेल घटनाका सम्बन्धमा पत्रकारले सोधेको जिज्ञासामा बोल्दै प्रचण्डले छविलाल पौडेलले अदालतको फैसलालाई सम्मान गर्दै समस्या समाधानका लागि सकारात्मक वातावरण बनाएको बताउनुभयो। संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयकमाथिको छलफल कंग्रेसको विरोधपछि स्थगित भएको छ। बिहिबारको संसदको कार्यसूचीमा विधेयक टेबल गर्ने विषय राखिए पनि कंग्रेसको विरोधका कारण सरकार पछि हटेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
बिहिबारको संसद बैठकमा चिकित्सा शिक्षा विधेयक टेबल गर्ने कार्यसूची राखिए पनि नेपाली काङ्ग्रेसले विरोधको सूचना दिएपछि सरकारले विधेयकमाथिको छलफल पछि सारेको छ। विधेयक दर्ता गरेर बिहिबार टेबल गर्ने र सैद्धान्तिक छलफल सुरु गर्ने तयारी सरकारको थियो। विधेयक अहिलेकै अवस्थामा पारित गर्न नहुने भन्दै काङ्ग्रेसले विधेयकमाथि विरोधको सूचना दर्ता गराएको हो। संसदीय अभ्यासमा विरोधको सूचना दर्ता हुनु भनेको विधेयक फिर्ता लैजान सरकारलाई दबाब दिनु हो। काङ्ग्रेसले चिकित्सा शिक्षा विधेयकमा राखिएका केही विषयका कारण संसदबाट पारित गर्न नहुने भन्दै संसदीय प्रणाली अनुसारै विरोधको सूचना दर्ता गराएको हो। काङ्ग्रेसको सूचनाका कारण सरकारले विधेयकमाथिको छलफल पछि सारेको छ।
हामीले विरोधको सूचना दर्ता गराएका थियौँ। हाम्रो यसमा समर्थन हुँदैन र त्यति लामो अध्ययन भइसकेपछि डाक्टर प्राध्यापक माथेमाको प्रतिवेदन अनुरूपको सहमति पनि भयो र विगतको सरकारले सहमति सम्झौता भइसकेपछि जुन अध्यादेश ल्याएको छ त्यस अनुरूप आओस् र त्यो सहमतिलाई भङ्ग गर्ने काम नगरोस् सरकारले भनेर हामीले विशेष सार्वजनिक महत्त्वको पनि प्रस्ताव राख्यौँ। अहिले पनि उहाँहरूले प्रस्ताव आज आउँछ भन्ने थाहा पाएपछि हामीले त्यसलाई विरोधको सूचना पनि दियौँ।
काठमाडौँको माइतीघरसहित 7वटा स्थानमा निषेधाज्ञा लगाउने सरकारको निर्णय विरुद्ध संसददेखि सदनसम्म विरोध गर्दै आएको काङ्ग्रेसले सरकार नसचिए आन्दोलन गरिरहने चेतावनी पनि दिएको छ। संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको काङ्ग्रेसले आवश्यक परे सडकमा समेत कडा प्रतिवाद गर्ने बताएको छ।
हामी यसलाई चाहिँ यो चाहिँ चेतावनी र खबरदारीको रूपमा हामी सुरुमा प्रस्तुत हुन्छौँ। उहाँहरू त्यो चाहिँ नसाबाट चाहिँ मुक्त हुनुहोस् कि यो चाहिँ लोकतान्त्रिक पद्धति अन्तर्गत उहाँ निर्वाचित हुनुभएको र त्यो चाहिँ जुन लोकतान्त्रिक अधिकार छ त्यो अधिकारलाई कुनै पनि चाहे जतिसुकै बहुमतबाट निर्वाचित भएको सरकार किन नहोस् त्यसले खोज्ने अधिकार छैन। हामी पनि बहुमतमा थियौँ, हामीले पनि ठुलो बहुमतका साथ सरकार चलाएका थियौँ। यसरी हामी कहिले प्रस्तुत भएको थिएन।
वर्तमान सरकारका केही निर्णयको विरोध गर्दै आएको काङ्ग्रेसले गलत निर्णयको खबरदारी निरन्तर गर्ने बताएको छ। तर सरकारले भने काङ्ग्रेस एजेन्डाविहीन भएकाले विरोध गरेको आरोप लगाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफले, काठमाडौँ।
सर्वोच्च अदालतका प्रधान न्यायाधीशका लागि सिफारिस भएका दीपक राज जोशीको सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई विशेष समितिको सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशका लागि सिफारिस भएका जोशीका विषयमा उजुरी गर्न 10 दिनको समय तोक्ने निर्णय गरेको हो। आजै सूचना जारी गरेर प्रधान न्यायाधीशमा सिफारिस जोशीको सुनवाई प्रक्रिया सुरु गरिएको समितिका सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो।
अब सूचना जारी गर्ने, त्यसपछि उजुरी लिने, यो सबै 10 दिनको समय हुन्छ। 10 दिनभित्र उहाँको सन्दर्भमा उजुरी दिन चाहनेले फोनबाट, फ्याक्सबाट, इमेलबाट, विभिन्न माध्यमबाट दिन सक्छन्। त्यसपछि हामी सुनवाईको प्रक्रिया सुरु गरिहाल्छौँ।
समितिको बैठकले उपसमितिले तयार पारेको कार्यविधिलाई सुझावसहित पारित समेत गरेको छ। गत मंगलबार बसेको समितिको पहिलो बैठकले कार्यविधि तय गर्न भट्टराईसहित शिवकुमार मण्डल, केवट र पुष्पा भूषाल रहेको 3 सदस्यीय उपसमिति गठन गरेको थियो। समितिले अनुमोदन गरेपछि मात्रै प्रधान न्यायाधीशमा सिफारिस जोशीलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। लेखा परीक्षण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभाको बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उक्त प्रस्ताव पेश गर्नुभएको थियो। विधेयकमाथि सांसदहरू भरत कुमार शाह, प्रेम सुवालले धारणा राख्नु भएको थियो। विधेयकमाथि धारणा राख्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रभावकारी रूपमा लेखा परीक्षण गर्ने ध्येयका साथ सरकारले नयाँ कानुनी प्रबन्ध गरेको जानकारी दिनुभयो।
ले कति आफ्नो क्षमता हुन्छ र कति कता कता जोखिम देख्छ त्यस आधारबाट लेखा परीक्षण गर्न पाउँछ र गर्छ र यसको स्पिरिट त्यही नै हो। तर अहिले हामी दुई किसिमको लेखा परीक्षणको सिद्धान्तमा छलफल संसदमा होस् भन्ने म चाहन्छु।
बैठकमा चिकित्सा शिक्षा विधेयक 2075 प्रस्तुत गर्ने कार्यसूची भए पनि सहमतिका लागि भन्दै अन्तिममा हटाइएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। पूर्वाधार निर्माण अलपत्र छाड्ने ठेकेदार विरुद्धको कारबाही अभियान प्रभावहीन, कर्मचारीका कारण प्रधानमन्त्रीको निर्देशन समेत अलपत्र। जापानमा भारी वर्षा र बाढी पहिरोमा परी मर्नेको संख्या 195 पुग्यो। अफगानिस्तानमा 10 जनाको मृत्यु, 300 घर पुरिए। र फिफा विश्वकप फुटबलको उपाधिका लागि आगामी आइतबार फ्रान्स र क्रोएसिया भिड्दै राति 8:45 बजे मस्को स्थित लुन्जिकी रंगशालामा खेल हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। गोर्खा फुजेलका सचेत नागरिक परिवारले कृष्णप्रसाद अधिकारी हत्याका आरोपित भनेर कारागारमा रहेका गोर्खा फुजेलका छविलाल पौडेल निर्दोष रहेको भन्दै तत्काल उनको रिहाईको माग गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी गोर्खाका सचेत नागरिक परिवारले कारागारमा रहेका छविलाल पौडेललाई तत्काल रिहाई गर्न माग गरेका हुन्। पत्रकार सम्मेलनमा छविलालका आफन्त परशुराम पौडेलले प्रेस विज्ञप्ति वाचन गर्दै कारागारमा रहेका छविलाल पौडेललाई तत्काल रिहाई गर्न माग भयो। छविलाल गाउँको विकासवादी नेता भएको भन्दै उहाँले फरार शब्दप्रति आपत्ति जनाउनुभयो। छविलाल पौडेल निर्दोष रहेको भन्दै नन्दप्रसाद अधिकारी र गंगामायाले पारिवारिक रेसिपीका कारण आफन्तहरूलाई फसाउन खोजेको उहाँले आरोप लगाउनुभयो।
सत्य तथ्य चिज नलुकोस्, वास्तविक न्याय गङ्गामायाले पनि पाउन् र निर्दोष छविलाल पौडेल पनि यस्ता झुटा मुद्दाबाट उनको चाहिँ सफाई।
उक्त घटनालाई एकतर्फी रूपमा मात्रै प्रचार गरी आफूहरूको सार्वजनिक जीवन र चरित्र हत्या गर्ने प्रयास भएको भन्दै त्यस्तो प्रयासको अन्त्य होस् भन्ने आफूहरूले चाहेको परिवारले जनाएका छन्। नेपाल प्रगतिशील प्राध्यापक संगठन, नेपाल राष्ट्रिय प्राध्यापक संगठन र नेपाल राष्ट्रिय प्राध्यापक संगठनले संस्कृत विश्वविद्यालयका उपकुलपति प्राचार्य डाक्टर कुलप्रसाद कोइरालाको क्यानाडा भ्रमण स्थगन न्यायपूर्ण रहेको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनहरूले नियुक्ति भएदेखि नै उपकुलपति कोइरालाले विश्वविद्यालयको ऐन नियम विपरीत काम गर्दै आएको भन्दै उनीमाथि छानबिनको माग समेत गरे। पत्रकार सम्मेलनमा संस्कृत विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक रमेश प्रसाद ढकालले संस्कृत विश्वविद्यालयका उपकुलपति प्राचार्य डाक्टर कुलप्रसाद कोइरालालाई कुलपतिसँग भेटेर क्यानाडामा हुने विश्व संस्कृत सम्मेलनका बारेमा जानकारी दिनुहोस् भन्दा नमानेको आरोप लगाउनुभयो। 18 जनामा 6 जनाको मात्रै भिसा आएको र त्यसमा उपकुलपतिको भिसा रद्द भएकाले दोस्रो पटक अनुरोधपछि उहाँको भिसा आएको ढकालले जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय प्राध्यापक संगठनका सहसंयोजक प्राचार्य डाक्टर रमेश प्रसाद भट्टराईले उपकुलपति बन्नका लागि प्राज्ञिक आचरण पनि हुनुपर्नेमा जोड दिनुभयो। हरेक सरकारका कार्यकारी प्रमुखले मन्त्री र कर्मचारीलाई जनताको प्रत्यक्ष सरोकार रहने अधुरा काम पूरा गर्न निर्देशन दिने प्रचलन नौलो होइन। तर एउटै विषयमा हरेक प्रधानमन्त्रीले एउटै प्रकृतिको निर्देशन दिँदा समेत अधुरा काम कहिले पूरा हुँदैनन्। आखिर किन कार्यान्वयन हुँदैन त कार्यकारी प्रमुखको निर्देशन? श्रीकृष्ण सुवेदीको।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक बुधबार सबै मन्त्री र सचिवलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बोलाएर चालु अवस्थाका आयोजना पूरा गर्न र सरकारको निर्णय कार्यान्वयनमा जुट्न निर्देशन दिए। सरकार प्रमुखले चालु आयोजना पूरा गर्न निर्देशन दिएको यो पहिलो पटक भने होइन। नेपालका हरेक प्रधानमन्त्रीले आफू मातहतका मन्त्री तथा पदाधिकारीलाई जिम्मेवारी सम्हालेपछि निर्देशन दिने गरेका छन्। तर स्थायी सरकार मानिने कर्मचारी तन्त्र वा मन्त्रालयका सचिवहरू कानुनी समस्या तथा अन्तर मन्त्रालय समन्वय अभावको कारण देखाएर सधैँ पछि हट्छन्।
विभिन्न निकायहरूको बिचमा हुनुपर्ने समन्वय, त्यसको लागि चाहिने स्रोतहरू र कानुनी प्रक्रियाहरू छन्। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ यहाँले भन्नु खोज्नुभएको जस्तो समयमै भनेको टाइममा चाहिँ त्यो पुरा नभएको हुन सक्ला।
अहिले काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश सहरी क्षेत्रमा सडकको दुरावस्था छ। यी सडक सम्बन्धी आयोजनाको काम समयमै पूरा गर्न विभागीय मन्त्री र सरकार प्रमुखले पटक पटक निर्देशन दिएका पनि छन्। पछिल्लो 15 महिनाको अवधिमा 3 जना प्रधानमन्त्रीले सडकको स्तर सुधारका लागि निर्देशन दिएका छन्। तर सडक पहिले जस्तो थियो, अहिले त्योभन्दा खराब छ। गत वर्षको वैशाख 16 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँ उपत्यकाका सडकमा रहेका खाल्डा तत्काल मर्मत गर्न मातहतका निकायलाई निर्देशन दिए। तर दाहालको त्यो निर्देशन पानीको फोका जस्तै बन्यो। लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सामाखुसी सडकको खाल्डोमा एक बालिका बगेपछि त्यही प्रकृतिको निर्देशन दिए। तर त्यो निर्देशन पनि कार्यान्वयनमा आएन। चुनावपछि केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकारका विभागीय मन्त्री रघुवीर महासेठले वैशाख 15 भित्र उपत्यकाका सडक खाल्डाखुल्डी विहीन बनाउने दाबी गरे। तर मन्त्रीको दाबीले पनि हावा खायो। पुनः प्रधानमन्त्री ओलीले त्यही निर्देशन मन्त्री र सचिवहरूलाई दिएका छन्। तर काम पूरा गर्ने सुरसार देखिँदैन।
राज्यविहीनता, राज्यको अनुशासनको पराकाष्ठा, कुशासनको नमुना, अनुत्तरदायित्वपना, नेतृत्व वर्गको अनुत्तरदायित्वपना, राजनीतिक वर्गमा यो प्रशासन क्षेत्रमा राजनीतिक रूपमा विभक्तता र कसले के गर्न सक्छ भन्ने धारणाको कारणबाट मूलत यो दण्ड र पुरस्कारको व्यवस्था नहुनाको कारणबाट यस्तो भएको।
सरकार प्रमुख तथा मन्त्रीहरूले निर्देशन दिने तर विद्यमान कानुनी समस्या तथा अन्तर मन्त्रालय समन्वयको अभाव फुकाउन पहल नगर्ने परिपाटीका कारण राजनीतिक नेतृत्वले लोकप्रियताका लागि दिने यस्ता निर्देशन प्रतिफल शून्य बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
विकास निर्माणका काम ठेक्का लिएर वर्षौंसम्म सम्पन्न नगर्ने ठेकेदारलाई कारबाही गर्ने भन्दै गृह मन्त्रालयले त्यस्ता ठेकेदार र कम्पनीको विवरण सङ्कलन गर्न 1.5 महिना अघि 77 जिल्लामा पत्रचार गरियो। विवरण सङ्कलन गरिएको त्यस्ता केही ठेकेदारलाई सरकारले कारबाही गरेको जस्तो पनि गर्यो, तर महिना दिन नबित्दै त्यस्ता ठेकेदारले पैसा र पहुँचका भरमा उन्मुक्ति पाएका छन्। कुलचन्द्र विष्टको रिपोर्ट।
सडक, भवन, पुल जस्ता विकास निर्माणका काम वर्षौंसम्म पूरा नहुने र पूरा गरे पनि गुणस्तर र टिकाउ नहुने जनगुनासो बढेको भन्दै गृह मन्त्रालयले जेठ पहिलो साता 77वटै जिल्ला प्रशासन कार्यालयलाई ठेक्का सम्बन्धी विस्तृत विवरण बुझाउन निर्देशन दिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले त सार्वजनिक उद्घोष नै गरे, गलत गर्ने ठेकदार कारबाहीका भागीदार बन्छन्, चाहे त्यो आफ्नै घरबेटी किन नहुन्। यता गृह मन्त्रालयको निर्देशन अनुसार सबै जिल्लाबाट प्राप्त विवरणलाई थप अनुसन्धानपछि त्यस्ता ठेकेदार कम्पनीलाई कारबाही गरिने भनियो पनि, तर वास्तविकता त्यस्तो हुन सकेको छैन। केही सानातिना पेटी ठेकेदार साधारण हर्जनाको भागीदार भए पनि नेताका आसेपासे ठेकेदारहरू पैसा र पावरको आडमा बचेका छन्। यता कतिपय समयमै सम्पन्न हुन नसकेका आयोजनाका ठेक्काहरूको पनि म्याद थपिएका छन्। सरकारले जोडतोडका साथ आक्रामक शैलीमा थालेको त्यस्तो कामको अहिले तिनै प्रशासकहरू बचाउमा लागेका छन्। अर्थात् ठेकेदारलाई काम गर्न बाध्य बनाउने उद्देश्यले थालिएको सो अभियान परिणाममुखी हुँदै गएको प्रशासनले दावी गरेको छ।
50वटा भन्दा बढी योजनाहरूको फलोअपको कारणले गर्दाखेरि कार्य सम्पन्न भइसकेको छ। 15-16वटा आयोजनाहरूको ठेकेदारलाई चाहिँ नियमअनुसारको हर्जना असुल उपर गराएर काम सुचारू भएको छ।
यता सरकारको कारबाहीको सूचीमा भने सडक डिभिजन कार्यालय मार्फत काम ठेक्का लिएका ठेकेदारहरू बढिरहेका छन्। उपत्यकामा त्यस्ता ठेकेदारहरूबाट कारबाही स्वरूप 4वटा कम्पनीलाई हर्जना तिराइएको छ भने दर्जनौलाई कालो सूचीमा राख्न सिफारिस गरिएको सडक विभागको भनाइ छ। विगतका दिनहरूमा पनि काम नगर्ने ठेकेदारलाई कारबाहीका लागि सिफारिस गर्न कुनै कसर बाँकी नराखिएको विभागको दावी छ।
डिभिजन सडक कार्यालयहरूकैबाट ठेक्कापट्टा भएको निर्माण व्यवसायीहरू बढी कालो सूचीमा परेको छ र हर्जनाको हकमा भन्यो हामीले विभिन्न ठेक्का मार्फत चाहिँ हर्जना रकम असुल्याका छौँ। हामीले पहिला पनि कारबाही नगरेको भन्ने होइन, किनभने त्यो अहिले आएर स्पिड अप भनेको होइन। गृह मन्त्रालय तातेपछि त्यो बाहिर त्यस्तो देखिएको हो, तर हाम्रो जुन सडक विभाग अन्तर्गत त्यो नियमित प्रक्रिया अनुसार नै सबै काम चाहिँ नियमित अनुसार नै भइरहेछ।
निर्माण व्यवसायी महासंघ भने गलत कदम चालेको सरकार आफै पछि हट्न बाध्य भएको बताउँछ। राणा शासनमा जस्तो ठाडो आदेशका भरमा व्यवसायीहरूलाई धरपकड गर्ने सरकार आफै कमजोर समेत बन्दै गएको उसले बताएको छ।
गलत जहिले पनि गलत हुन्छ क्या। अबको जनता भनेको हिजोको राणा शासनको जनता होइन नि त, पञ्चायती शासनका पनि होइनन्। कानुन नियम नीति निर्माण नीतिसँग सबैले बुझेको छन्, त्योसँग जाउँ भन्छन् सबैले। कुरा यही हो। जसरी कानुनलाई मिचेर यो फलानालाई पकड भन्दा साथ पक्र्ने, ठुन भन्दा साथ ठुन्ने जङ्गीय शैलीमा अब देश चलाउने हो त।
सरकारले सस्तो लोकप्रियताका लागि मात्र अघि बढ्दा त्यस्ता धेरै अभियान प्रभावकारी बन्न नसकिरहेको सूचीमा ठेकेदार कारबाही पनि थपिएको छ। सुरुमा निकै कडा रूपमा प्रस्तुत हुने र पछि शिथिल बन्दै जाने सरकारको प्रवृत्तिले हात्तीको देखाउने दाँत जस्तो भनेर टिप्पणीहरू हुन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाडेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक योजना अन्तर्गत सडक क्षेत्रभित्र पर्ने निजी जग्गाको मुआवजा रकम उपलब्ध गराउन थालिएको छ। अन्तर्राष्ट्रिय राजमार्गको परिकल्पना सहित विस्तार भइरहेको गल्छी स्याप्रुबेसी सडकको अहिले कायम रहेको सडकबाट स्तरोन्नति गर्न सडक आसपासको दायाँ बायाँ 15 मिटर भित्र पर्ने जग्गा अधिग्रहण गर्न आयोजनाले मूल्य निर्धारण सहित रकम उपलब्ध गराउन सुरु गरेको हो। जिल्लाको साबेक दुई पिपल रातमाटे र जिलिङ गाविसमा पर्ने जग्गा धनीलाई चालु आर्थिक वर्षका लागि प्राप्त 25 करोड रुपियाँ उपलब्ध गराउन थालिएको सडक योजना पक्षले जनाएको छ।
जग्गाधनीहरूको जग्गा अधिग्रहण गरी मुआब्जा दिने कार्य अगाडि बढाइएको छ। यो यस आर्थिक वर्षमा नेपाल सरकारबाट प्राप्त विनियोजित बजेट रु 25 करोड यो असार महिनाभित्रै हामी वितरण गरिसक्छौँ।
साबिक 3 गाविसमा सडकको दायाँ बायाँ पर्ने 1481 रोपनी जग्गाका लागि 4 अर्ब रुपियाँ भन्दा बढी रकम आवश्यक पर्ने भएकोले बाँकीलाई नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै उपलब्ध गराइने भएको छ। बस्ती विकास भएको स्थानमा प्रति रोपनी 52 लाख रुपियाँ र बस्ती नभएको स्थानमा 40 लाख रुपियाँका दरले मुआवजा निर्धारण गरिएको छ। सडक विस्तार अन्तर्गत गल्छीदेखि स्याप्रुबेसीसम्म मुआवजाका लागि 10 अर्ब रुपियाँ भन्दा बढी खर्च हुने प्रारम्भिक अनुमान गरिएको छ। बर्दियाको बार बर्दिया नगरपालिकालाई नेपालकै पहिलो अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता भएको नगरपालिका घोषणा गरेको छ। सरकारको अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता भएको नगर घोषणाका लागि आवश्यक मापदण्ड तथा प्रक्रियाहरू पूरा भएपछि बार बर्दिया नगरपालिकालाई अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता भएको नगरपालिका घोषणा गरिएको हो। अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता भएको नगरपालिका घोषणा गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले असोज 3 गतेभित्र अनिवार्य शिक्षा ऐन ल्याउन लागेको जानकारी दिनुभयो।
हामीले अनिवार्य शिक्षा ऐन ल्याउँदैछौँ। जो अभिभावकहरूले केटाकेटीहरूलाई स्कुल लैजाँदैन उनीहरू पनि अनुशासनको घेरामा पर्छन्। जुन लोकल सरकारले यो विषयलाई अनिवार्य दायित्वको रूपमा लिँदैन, उसको दायित्व, उसको अधिकार र कर्तव्यलाई पनि ऐनले व्यवस्था गर्नेछ। मन्त्रालयले यो सम्बन्धी अनिवार्य शिक्षा ऐनको मसौदा गरेर मन्त्री परिषदमा लगेर पास गरिसकेको छ। अब हामी चाँडै संसदमा ल्याउँदैछौँ।
कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशिधर घिमिरेले 5 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिका विद्यालयमा भर्ना भएको सुनिश्चितता भएकोले अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता भएको नगरपालिका घोषणा गरिएको जानकारी दिनुभयो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि जापानमा भारी वर्षा र बाढी पहिरोमा परी मर्नेको संख्या 195 पुग्यो। अफगानिस्तानमा 10 जनाको मृत्यु, 300 घर पुरिए। र फिफा विश्वकप फुटबलको उपाधिका लागि आगामी आइतबार फ्रान्स र क्रोएसिया भिड्दै राति 8:45 बजे मस्को स्थित लुज्निकी रंगशालामा खेल हुने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
सरकारले तरकारी, माछा, मासु तथा फलफुलमा आत्मनिर्भर हुने बताइरहँदा काठमाडौँमा मात्रै दैनिक 45% सम्म त्यस्ता उपभोग्य सामग्री तेस्रो मुलुकबाट भित्रिने गरेको पाइएको छ। दैनिक 600 मेट्रिक टनसम्म तरकारी बिक्री वितरण हुने कालीमाटी फलफुल तथा तरकारी बजारमा स्वदेशी उत्पादनको हिस्सा भने 55% मात्रै रहँदा उपभोक्ताको भान्सा पनि महँगिदो छ। सरस्वती बस्नेतको रिपोर्ट।
असार महिना अरू समयको तुलनामा कम तरकारी उत्पादन हुने समय हो। कृषकहरूका अनुसार यो समय तरकारीका लागि अफ सिजन अर्थात् बेमौसम हो। विशेषतः यो समयमा तरकारीको मूल्य अन्य सिजनमा भन्दा महँगो हुने गर्छ। देशमा आएको स्थायी सरकार र राजनीतिक परिवर्तनले हरेक घरको भान्सामा राहत हुने आशा गरिए पनि यो वर्षको तरकारी बजारले सर्वसाधारणको यो अपेक्षा पूरा गर्न सकेको छैन। वर्षेनी बढ्दो तरकारीको बजार मूल्यले उपभोक्ता भने मर्कामा परेका छन्।
पहिला पहिलाको तुलनामा धेरै नै वृद्धि छ।
सस्तो भन्ने केही छैन, जे पनि महँगो छ के अहिले। किनेर खान नसक्ने स्थिति भइसक्यो क्या अब त। कृषिपट्टि चाहिँ अलिकति सरकारले चाहिँ चासो देखाउनु पर्यो क्या।
मूल्यको कुनै मापदण्ड नै छैन। जथाभावी बिचौलियाहरूले मूल्य वृद्धि गरिदिने अनि विभिन्न बहानाहरू, कहिले बाटोको बहाना देखाउने, कहिले के गर्ने, यस्तो गरेर चाहिँ मूल्य वृद्धि भइरहेको छ। अब मूल्य वृद्धि भएर पनि फेरि तरकारीहरूको गुणस्तर, अर्ग्यानिक तरकारीहरू, केमिकल नराखेको तरकारीहरू, त्यस्तो भए पनि मूल्य वृद्धि हुँदा नि एउटा सहनयोग्य जस्तो हुन्थ्यो।
अघिल्लो वर्षको यही समय र हालको तरकारी बजारको मूल्य अन्तर 50% भन्दा बढी छ। अर्थात् चालु आर्थिक वर्षको असारमा अघिल्लो वर्षभन्दा अधिकांश तरकारीको मूल्य दोब्बरले बढेको पाइएको छ। वर्षेनी हुने तरकारी तथा फलफुलको मूल्य वृद्धिको कारण भने बढ्दो परनिर्भरता भएको कालीमाटी तरकारी बजार विकास बोर्डले जनाएको छ। बोर्डका अनुसार गत वर्ष 2,50,000 मेट्रिक टन तरकारी भित्रिएकोमा तेस्रो देशबाट आयात भएको तरकारीको हिस्सा 1,12,000 मेट्रिक टनको हाराहारीमा छ। बोर्डका अनुसार तरकारी तथा तरकारीजन्य सामग्रीको मूल्य बढ्नुको अर्को कारण माग अनुसारको आपूर्ति नहुनु हो। तरकारी उत्पादन हुने जमिन निरन्तरको वर्षातका कारण डुबानमा पर्नु, स्थानीय स्तरमै तरकारीको खपत बढ्नु जस्ता कारणले यो वर्ष अघिल्लो वर्षको भन्दा झन्डै 20,000 मेट्रिक टन कम तरकारी भित्रने बोर्डको आकलन छ।
अघिल्लो सालको तुलनामा यो साल केही आगमन कम भयो र त्यसको असर पनि मूल्यमा आउन सक्छ। र अहिले वास्तवमा चाहिँ यो अहिले बर्सातको मौसम हो। बर्सातको मौसममा चाहिँ सामान्यतया उत्पादन कम हुने र भएको उत्पादनलाई पनि यो बर्सातको कारणले गर्दाखेरि अथवा यो तातो चिसोको कारणले गर्दाखेरि वस्तुहरू बढी बिग्रिने कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ मूल्यमा पर्न जान्छ।
गत वर्षको असार मसान्तमा प्रति केजी औसत मूल्य 19 रुपैयाँ रहेको सेतो आलु अहिले 34 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै त्यो बेला 26 रुपैयाँमा कारोबार भएको रातो आलु अहिले 39 रुपैयाँ पुगेको छ। 18 रुपैयाँमा कारोबार भएको भन्दा अहिले 100% वृद्धि भएर 38 रुपैयाँ पुगेको छ। सरकारले उत्पादनमा जोड दिने नीति लिए पनि त्यसलाई कार्यान्वयन गर्न नसक्दा कृषि प्रधान मुलुक भएर पनि नेपालले कृषि उपजकै लागि परनिर्भर मात्र हुन परेको छैन, उपभोक्ता महँगीको मारमा समेत परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनी र विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
मनसुन सक्रिय भएपछि देशभर बाढी, पहिरो र डुबानको बेतण्डा। भक्तपुरमा 3 जनाको मृत्यु, भक्तपुर र बनेपा बजार जलमग्न।
नेपाली कंग्रेसको चेतावनीपछि सरकारले संसदमा चिकित्सा शिक्षा विधेयक टेबल गर्न सकेन। सडक र सदन तताउने कंग्रेस कडान।
पूर्वाधार निर्माण अल्पत्र छाड्ने ठेकेदार विरुद्धको कारबाही अभियान प्रभावहीन, प्रधानमन्त्रीको निर्देशन समेत कर्मचारीले टेरेनन्।
जापानमा भारी वर्षा र बाढी पहिरोमा परी मर्नेको संख्या 195 पुग्यो। अफगानिस्तानमा 10 जनाको मृत्यु, 300 घर पुरिए।
र फिफा विश्वकप फुटबलको उपाधिका लागि आइतबार फ्रान्स र क्रोएसिया भिड्दै राति 8:45 बजे मस्को स्थित लुज्निकी रंगशालामा खेल हुने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार,